यहाँ के बनाउँदैछ? What is this? के अरे? राइसको हो? अनि साबुदानाको स्याफाले जस्तो रहेछ। Let's see. Momo म्यारीको एक्सपेरिमेन्ट चल्दै रहेछ है, साबुदानाको कुनै के। यहाँ अचारहरू हो। अनि यहाँ चाहिँ उसको आज बेक गरेको छ केक, दामी। ल यो क्यारी अन ल। एनिवेज welcome back है, न्यू डे न्यू भ्लग भन्दाखेरि रातिको 9 बज्दैछ। म्यारीले कुनै के पकाउँदैछ कि त्यो भएर भ्लग स्टार्ट गरेको कि यो भ्लग चाहिँ भोलिको पनि कन्टिन्यू गर्छु। अब म चाहिँ यहाँ बसेर चाहिँ लाइभ आउँछु है, तपाईँहरूसँग भेट्छु, कुरा कहानी गरौँ है। म्यारीलाई चाहिँ यहाँ कन्टिन्यू गरोस्, उसले कुनै के साबुदानाको चाहिँ स्याफाले टाइप्सको बनाउँदो रहेछ। अहिले पाकिसकेर तपाईँहरूलाई पनि देखाउँछु है। हुन्छ, ह्याप्पी बाहिर हेर्दैछ रमिता। हुन्छ है, अहिले भेट्नु म लाइभ आएको भेटौँ लाइभमा। फाइनली केक मजाले काटेर ल्याएछ कि मजाको देख्दैछ, तपाईँहरूलाई देखाउँछु है म। वेट है, सफ्ट भएछ पुरा, सफ्ट सफ्ट सफ्ट, दामी भएछ केक। लु है यहाँनिर पाक्दैछ, यसको एक्सपेरिमेन्ट गरेको अरे। सिड्डु जस्तो देख्दो रहेछ, हिमाचली लोकल डिस क्या सिड्डु। लु है यहाँनिर के भन्नु अब यसलाई मोमो भन्नु, मोमो है, साबुदानाको मोमो भनिदिन्छ है। रेडी भएछ, यस्तो देख्दैछ है। यो फर्स्ट टाइम मैले यो ट्राई गरेको भनौँ न, लाइफमा फर्स्ट टाइम हो यो साबुदानाको मोमो चाहिँ। Let's see कस्तो छ टेस्ट है। भित्रको चाहिँ राम्रो हुँदो रहेछ, यो बाहिरको चाहिँ पुरा दाँततिर टालिँदो रहेछ। भित्रको मसला चाहिँ दामी लाग्यो, बाहिरको त मन परेन। पुरा टालिँदो रहेछ। हाम्रो भ्लग च्यानल त फुड भ्लग जतिको भइसक्यो, धेरै खाएकै मात्रै खाएकै मात्रै खाएकै मात्रै है। एकदिन तपाईँहरूलाई दामी जग्गा दिल्लीको घुमाउनु लान्छु नि है, भ्लगको थ्रुबाट दामी है सामानहरू पाउने जग्गा हुन्छ, त्यस्तो जग्गा एक दिन तपाईँहरूलाई लान्छु है। त्यो भिडियो बनाउनु सोच्दैछु, धेरै आइडिया तपाईँहरूले पाउनुहुन्छ कि मैले निकाल्थेँ त्यो साबुदाना कि किमा किमा खाएको। किमा त दामी भएछ, नो डाउट। के भन्नु खोजेको भन्दाखेरि चाहिँ बिजनेस हबहरू क्या, जस्तो तपाईँहरूले पनि केही स्टार्टअप है केही गर्नु सोच्दैछ भने होइन, त्यस्तो जग्गा लिएर जान्छु, होलसेलरहरू जस्तो खालको जग्गाहरू क्या, सो that तपाईँहरूले पनि आइडिया पाउँछ होइन। तपाईँले पनि अब है सो भ्लगको थ्रुबाट सानो एउटा त्यहीँ बसी बसी होइन तपाईँहरूले देखेर तपाईँहरूलाई हेल्प भयो भने धेरै राम्रो हो नि त। म आफै पनि जानु मन परिरहेको छ, मेरो पनि काम छ कि जान्छु। यो त खाँदिनँ, यो त I didn't like it क्या। म चाहिँ केलाएर खान्छु भित्रभित्रको मात्रै, यस्तो स्टाइलले। मैले त फर्स्ट टाइम देखेको सुनेको साबुदाना भने सुनेको त्यस्तो होइन कि, तर खाएको कि घरतिर खाएको होला, याद भएन मलाई। त्यसो कमेन्ट गरेर बताउनुहोस् चाहिँ साबुदाना अरू केसमा चाहिँ युज हुन्छ। यस्तो खास चाहिँ उसले ट्रान्सपेरेन्ट खालको बनाउनु खोज्यो जस्तो लाग्यो मलाई, मोटो भयो जस्तो लाग्यो। फर्स्ट एटेम्प हो नि त उसको पनि। यसो यत्रो पकाएर है फ्याँक्नुभन्दा बरु भित्रभित्रको खोस्टा खोस्टा खान्छु हो। ए के भनेको होला, भित्रभित्रको यो किमा किमा चाहिँ खान्छु त्यो, अरू चाहिँ खोस्टा चाहिँ खाँदिनँ।
खाइसकेँ। यस्तो छ साबुदाना चाहिँ, देख्नुभयो नि। हुन्छ है, अब म उठ्छु। एक चम्ची चाहिँ हलुवा चाहिँ दामी भएछ, किनभने अघि टेस्ट गरेँ कि हाम्रो पहाडको घिउले बनाएको क्या, यहाँको जस्तो होइन, त्यो के भन्छ मिलावट घिउ जस्तो, के जस्तो डाल्डा जस्तो टेस्ट आउँछ। डाल्डा पनि होइन, कुनै कस्तो टेस्ट आउँछ यहाँको, त्यो अमुलहरू जस्तो घिउहरू हुन्छ नि, त्यस्तो घिउ पनि कस्तो टेस्ट आउँछ है। तपाईँलाई पनि याद भएकै कुरा हो। त्यहाँदेखि जस्तो अब हामीले बस्तीतिरबाट घिउ लिएर आउँछ नि, त्यहाँदेखि खडाएर खान्छ नि, त्यसको फेरि टेस्टै अर्को छ क्या। मलाई चाहिँ बस्तीतिरको घिउ मनपर्छ, त्यो अमुल त अहँ खानु पनि मन पर्दैन हो, टेस्ट पनि मन पर्दैन। दामी भएछ यो के भन्छ हलुवा। आजको डिनर चाहिँ यही हो। भ्लग चाहिँ उल्टा भएछ, रिभर्स। अब यति खाएर है भ्लग राख्छु, फेरि भोलि कन्टिन्यू गर्छु बिहानै उठेर। आज त त्यत्तिकै भइहाल्यो, एकछिन अघि लाइभ आएको थियो है, त्यस्तो धेरै लामो त बसेन पहिलाको जस्तो, तर हाम्रो युट्युब फ्यामिली दुई तिनजना जोडिनु भएको थियो है, thank you so much. यसरी माया है भयो। ओके है, अब भोलि भेट्नु है, कन्टिन्यू गर्छु यो भ्लग। बाई। ब्रेकफास्ट। कहाँको कर्न हो यो?
नर्थ इस्टको स्टिकी।
नर्थ इस्टको कुन चाहिँ इलाकाको हो भनेर?
मणिपुर।
स्टिकी कर्न अरे। चिया है, यही हो आजको ब्रेकफास्ट। गुड मर्निङ, हाम्रो किचनको रानी मिस म्यारी।
नमस्ते सबैलाई।
नमस्ते सबैलाई हो। ग्यासको सर्टेज चल्दैछ हो, हो त, ग्यास चलाएको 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 चलाएको।
मैगी खाएगा for 1 week.
हो त हौ।
चश्मा तो बड़ा प्यारा लग रहा है, किसका है?
यो के बनाएको यो? यो मेरो नयाँ चस्मा हिजो मगाएको। यो के किमा यो मेकिङ मोमो? ल है, म अहिले आउँछु ल उसो भए।
Okay, go, go.
Okay.
Inside.
हँ?
I will lock the door from inside.
ल।
Hey, hey, get up, get up, get up.
ल है, म चाहिँ गएको अब गाउँ डुल्नु पनि भन्नु भएको छैन, साथीकोमा गएको है। ल, ह्याप्पी यता आइज, कम। यस्तो अटेरी म जान्छ भनेर हेर न। उयो नि त ह्याप्पी नउठेको। ए मेरो बक्सर। ह्याप्पी यता जाऊ। लु, म चाहिँ गएको अब गाउँ डुल्नु हो। Where's my चप्पल? ओके, म यो लगाएर जान्छु है। ल, सी you. Phone गर ल खाना खाने बेला।
पड़ोसी इधर जा रहा है, चश्मा पहनने की तो जरूरत नहीं है।
के अरे?
नकली, नकली।
नक्कली, नक्कली होइन। यहाँ दिल्लीमा चाहिँ चस्मा मस्ट हो, त्यो नक्कल पारेर होइन त्यस्तो कि। यहाँ हेर्नु न अन्त घाम तन तन लागिरहेको छ हौ, गरम त्यस्तै छ होइन। नक्कली नक्कली भन्नु खोज्दैछ म्यारीले। यस्तो छ हाम्रो स्ट्रिट है, ए स्ट्रिट पो अरे, हाम्रो स्टेयर्स, सरी। म चाहिँ आजको बाइक चाहिँ यहाँ पार्किङ गर्छु हो, छेउमै। गाडी चाहिँ यहाँ नराखेको पहिला पहिला तपाईँहरूलाई याद छ होला है, किनभने गाडी यहाँ राख्यो भने चाहिँ कुकुर माथि चढ्छ कि बोनेट काचाक कुचुक बनाइदिन्छ गाडीको, कुकुरले बिगारिदिन्छ गाडी। त्यो भएर पर पर कुकुर नआउने जग्गामा है। मन्दिर पूजा हुँदैछ। म अस्ति म्यारी चढेको रुख, नानीहरू मजाले खेल्दैछ है। तर मजा आउँछ क्या यो कलोनीभित्र, हुन्छ नि, यो दिल्ली जस्तो फिल पनि हुँदैन। त्यो एउटा हुन्छ नि गली गली, त्यो एउटा केओस खालको छैन क्या यहाँ, खुला खुला छ, रिल्याक्स चिल, त्यस्तो हल्ला सल्ला केही छैन, हुन्छ नि, मजा छ यो अपार्टमेन्ट है। त्यो अब रुम्सहरू त्यस्तो खास छैन भए पनि गाडी चाहिँ यहाँ राख्छु म है। यहाँ अलिक सेड पनि हुन्छ, यो रुखको तल चाहिँ नराखेको, भाँचिने डर हुन्छ भनेर। यहाँको रुख पुरा कच्चा छ क्या। खै हौ, यतापट्ट साथीको घर। ओ गरम, हल्का शान्ति छ हेर्नु न। अब जस्तो यहाँबाट निस्केर हामी सफदरजङ जान्छ है, अरू कहाँ छ, अब हामी नर्थ इस्ट जग्गाहरू बस्ने जग्गा जान्छ। अब यहाँभन्दा महँगै हो त्यहाँ है, तर त्यहाँ चाहिँ पुरा के चेपचाप त्यस्तो क्या। अब यहाँ त हेर्नु न मजा छ नि, गाडी पार्किङ पनि ठ्याक्कै छ, बाइक पार्किङ, गार्डहरू छ 24 आवर्स हो। त्यो चाहिँ एकदमै राम्रो छ यो अपार्टमेन्टभित्रको चाहिँ क्या। के हेर्नु त, के भन्छ प्लान्ट्सहरू है, बिहानै उठ्दा पनि फ्रेस फ्रेस एयर हुन्छ यहाँ, त्यस्तो पल्युसन छैन क्या अरू जग्गा जस्तो। आइपुग्यो मेरो साथीको घर हो, यहाँ हो साथीको चाहिँ। हाम्रो घर चाहिँ यसको पछाडि हो, यस्तो छ। तर साँच्ची नै यहाँ बस्दा चाहिँ दिल्ली बसेको जस्तो फिल चाहिँ हुँदैन क्या, एकदमै साइलेन्स पिस छ, राम्रो जग्गामा। फर्स्टमा आउँदा त्यो रुम चाहिँ देखेर चाहिँ हरेस लाग्यो कि, अब यता यता देख्दा पनि हरेस लाग्यो। अब हामी फर्स्टमा आयो म्यारी म हो, भिड के हो त्यति बेला चाहिँ। अब इभिनिङमा आइपुगेको नि त, मान्छेहरू वकको लागि निस्किरहेको है, रुममा माथि गएर हेरेको, माया लाग्दो होमसिकहरू भयो, त्यस्तो भयो क्या। त्यहाँदेखि बिस्तारै बस्दै गएर चाहिँ बानी भयो। नभए उता कलकत्तामा दामी थियो नि त, ठक्कै सानो एपार्टमेन्ट, यस्तो ठुलो पनि थिएन है। सबै त्यहाँनिर चाहिँ अब फेसिलिटिज भएको, जिमदेखि लिएर एभ्रिथिङ के अब मजाको थियो रुम्सहरू पनि हो। अब अचानक यस्तोमा आउँदा त्यति बेला है, तर अब धेरै दिन छैन बस्नुपर्ने, यो पनि मिस हुन्छ क्या, त्यो भएर इन्जोय गर्दै गर्नुपर्छ सबै, जे हुन्छ आफ्नो सबै एक्सपिरियन्सको लागि हो। त्यो भएर यताउता होइन, जस्ट इन्जोय। आइपुगेँ म, आइपुग्यो। कत्रो चप्पल। खोल न छिटो, यहाँ कस्तो अँध्यारोमा बसेको, सुतिरहेको थियौ हो? यस्तै हुन्छ है दिल्लीमा है, टाइमको केही मतलब हुँदैन है। चिसो रहेछ त यहाँ त। हो, एसी अन छ यहाँ त। यस्तै हो, बिहान 6 बजी सुत्नु मनपर्छ, रातभरि सुत्नै मन पर्दैन है। हँ, टाइम चाहिँ यताउता हुन्छ है। लु है, आइपुग्यो मोमो। जिन्दगी मोमो खाएरै बित्ने रहेछ है, जिन्दगी न मोमो खाएर बित्ने रहेछ।
Enjoy.
एउटा गीत छ नि, हामी नेपालीलाई मोमो भन्ने दङ्ग नितेश जङकुनारको। कस्तो भएछ यो हेर्नु, यो चिकन मोमो होममेड है। यो चाहिँ बदामको अचार, यो चाहिँ नर्मल अचार। मेरो जिन्दगी साँच्ची नै मोमो खाएर बिते। गान्तोकमा गएर चाहिँ
Mister Momo.
हँ?
Mister Momo.
Hustle mood on. Hustle man.
Mama, you want? You can eat.
No, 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 त्यो हुचिङहरू हालेको छ।
It's made of maida.
मैदा मात्रै होइन, नमक, हुचिङ हो। खानु नपाएको।
I like this badam chutney. Second round.
Second round है। मिठो भएछ साँच्ची नै। साथीलाई बोलाएको, भरे आउँछ अरे हो। त्यही त्यहाँ गयो, बस्यो, एकछिन गेम खेल्यो, आयो। केही छैन हौ, बाहिर दिनभरि त यहाँ केही त हुँदैन, सबै बन्द हो। यहाँ चाहिँ यस्तो हुन्छ है, बिहानै उठ्छ मान्छेहरू होइन, 6 बजी उठ्ने कोही पनि हुँदैन। 8 बजी, 8:30, 9 बजीसम्म यहाँ दोकानहरू खोलिन्छ। यो कस्तो किराना भनेको चाहिँ त्यही अब रासन दोकानहरू त्यस्तोहरू खोलिन्छ हो। 8, 9, 10, 11 बजीसम्म खोल्छ। आफ्टर that 12 बजी उता उनीहरू लन्चमा जान्छ हो। 12, 1, 2, 3, 4, 5 बजीसम्म सुत्छ, डाङडुङ बन्द हुन्छ हो। आफ्टर 5 फेरि खोल्छ 9 बजीसम्म। त्यस्तो क्या यहाँनिर मान्छेहरू चाहिँ अब आरामको खालको जिन्दगी छ दिल्लीमा है। है है।
तिम्रै लाइफ आराम छ।
होइन हौ, यहाँको भैयाहरूले हौ दोकानहरू है। तिम्रै लाइफ आराम छ अरे है। यो चाहिँ सेकेन्ड राउन्ड मोमो चाहिँ ह्याप्पीलाई नदेऊ है, नदेऊ है भन्दैछ है। यसले त नसुनेको रहेछ मलाई भित्र बस।
Let him stay.
यसले त नसुनेको रहेछ हौ।
No, don't do.
ए Go inside, Go inside.
Stay, stay. Okay, no, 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 no. मत डांटो।
नै डाँट रहा हूँ अन्त यसो
तो don't देखो मत आप, don't look at him.
हो त हौ। अन्त खाएको हेरिबस्छ, म त रिस उठ्छ यस्तो चाहिँ।
Ignore Daddy, don't mind him.
कति खान्छ यसले, सबसे बेसी यसले खान्छ घरमा हो त।
It's okay.
नखानु न, lie down, lie down Happy, lie down. अँ भयो बस, lie down बस। अँ मिठो भएछ साँच्ची नै मोमो, त्यही भएर 2 प्लेट जस्तो खायो त। ह्याप्पी नोतान नो नोतान, ह्याप्पीलाई वक है। यहाँनिर ह्याप्पी सो एक्साइटेड, त्यहाँ गाडी यसरी आउँछ यहाँनिर हो। ए ह्याप्पी कम यो ह्याप्पी यस्तो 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 गर्छ हो। लु ह्याप्पी कम, लु जाउँ। लु भयो, लु हिँड त। ओके है, डिनर टाइम हो। डिनरमा चाहिँ यहाँ छ के के छ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु हो। करेला मेरो फेभरेट हो। त्यहाँदेखि चाहिँ यो पापड हो, पापड त ला डढेछ, ठिकै छ। त्यहाँदेखि यहाँ चाहिँ छ भिन्डी हो, त्यहाँदेखि यहाँ राजमा हो, त्यहाँदेखि यो चाहिँ के हो, बैगुन फ्राई हो। यो त पापड देखाएँ। त्यहाँदेखि यो हो बफ ड्राई भुटुवा टाइप्सको क्या यो त्यस्तो है। त्यहाँदेखि यो चाहिँ कर्ची मर्ची, अस्ति म्यारीले लिएर आएको थियो, खाँदा पनि कस्तो लाग्यो है। त्यहाँदेखि भोलिपल्ट यस्तो हेरेँ कि अलिकति टेस्ट गरेको भातसँग कस्तो मिठो लाग्यो, त्यही भएर फेरि यो मगाएँ क्या। यो मगाएर आज कर्ची मर्ची भात है। मेरो भ्लग त है के हो के हो, घिचुवा भ्लग टाइप्सको भइदिइसक्यो, खाएकै मात्रै खाएकै मात्रै है। जिउनु लागि चाहिँ खानु अरे, अन्त खानु लागि नजिउनु है। तर मेरो भ्लग हेर्दा चाहिँ अब खानु लागि जिएको टाइपको, तर त्यस्तो मोटे त छुइनँ हो। यस्तै हुँदो रहेछ, झटपट झटपट झटपट, केही त छैन। अब के चाहिँ अब भ्लग पनि गर्नु, अब टु बी अनेस्ट है, साँच्ची नै बिहान उठ्यो, ब्रेकफास्ट, साथीको घर गयो एकछिन, त्यहाँ गएर चाहिँ एकछिन गेम खेल्यो, फेरि ब्याक, फेरि कुनै के खायो, फेरि डिनर, त्यस्तो भइहाल्छ क्या। केही छैन, अब 2-3 महिना मात्रै छ यसरी मजाले राजा जस्तो बसेर खानुपर्ने दिनहरू है। त्यहाँदेखि गान्तोक पुगेर चाहिँ त्यहाँदेखि चाहिँ अब के भन्छ नि, हसल मुड अन टाइप्सको क्या, त्यहाँदेखि चाहिँ कामै काम दाम होइन, अब त्यही अब गर्नुपर्ने हुन्छ गान्तोक पुगेर हो। सबै अब आफ्नो रेस्पोन्सिबिलिटीहरू बी ब्याक क्या। अब धेरै भयो, it's been like 2 years आफूले काम नगरी बसेको, खाँदै सुत्दै उठ्दै है, कामहरू नगरेर। अब चाहिँ I think भयो, ब्रेक सकिसक्यो, it's high time. अब कहिले हुन्छ हामी पनि प्लान गरेर, not now, after 2-3 months will go back Gangtok. त्यहाँदेखि चाहिँ I will start working क्या। अब मेरो पहिलाकै कामहरू के के छ सबै रिभाइभ गरेर will start working, hustle mood on है। हुन्छ, म खाइहाल्छु यति। अब यति त के खाएको खाएकै छु, त्यो भएर गान्तोकमा त हल्का घट्छु। घर जाँदा घरमा मिठो मिठै हुन्छ, त्यस्तो होइन, तर अब मेरो अलिकति के हो, घुम्ने फुर्सद हुँदैन घरमा चाहिँ, साथीभाइ यताउता गर्दा खानाको टाइमिङै हुँदैन है। धेरै दिन बादमा घर गएको हुन्छ नि त, त्यो भएर साथीहरू भेट्दा है, यताउता जाँदा। अब यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ खाँदै सुट्दै उठ्दै खाँदै सुट्दै उठ्दै क्या, एकदमै लेजी जिन्दगी त्यस्तो हुन्छ। कोही कोही बेला बाहिर जाइन्छ है। हुन्छ, एनिवेज, अब ह्याप्पीलाई पनि घुमाएर लिएर आइसकेँ है। हुन्छ, अब खान्छु है त। ओके है, अब भ्लग एन्ड गर्छु यहाँनिर। चिया है, रातिको 3 बज्नु आँट्यो एएम है, किनभने म्यारी साइड बाई साइड ऊ तयारी पनि हुँदैछ, उसको फ्लाइट छ। अनि त्यही अब टक्कै यो क्लिप सकिसकेर चाहिँ टक्कै म एडिटमा हाल्छु है। अनि त्यही हाम्रो त फुड भ्लग टाइप्सको भइरहेको छ एक दुई दिन दिल्ली आएकोदेखि है। अब त्यही हो, अब फुड यताउता है, आएपछि त त्यस्तै हुँदो रहेछ लाइफै है। अनि अलिकति के हो, यहाँ कस्तो स्ल्याक लेजी खालको भइरहेको छ टु बी अनेस्ट होइन। त्यही गान्तोकबाट आएर त केही गर्नै नमन पर्ने त्यस्तोहरू सिन के हो। अब के हो के हो, I don't know है। आफूलाई मोटिभेट होइन गर्नु अब हुन्छ नि के हो, ट्राई गर्दैछु है, सो that पहिलाको जस्तो फुल पावर एनर्जीसँग कम ब्याक टाइप्सको हुन्छ नि के हो। गान्तोक जानुभन्दा अगाडि त ठिकै थियो, फुल पावरै थियो। अब अहिले त अब कुनै के स्ल्याक, गरम पनि हुँदै गएर होला क्या, त्यस्तै लाग्दैछ मलाई। अस्ति त विन्टर थियो नि त, त्यो भएर पनि होला है। अनि त्यही अब उता जानु पनि पर्ने हुन्छ गान्तोक है। अस्ति आमा बाबासँग सबै गफ सल्लाह गरेर आएको छु गान्तोकबाट है। अब आएर यताउता के गर्नुपर्ने है, अब मेरै आफ्नो कामहरू है, पुरानो कामहरू पनि कतिवटा रिभाइभ गरेर गर्नुपर्ने हुन्छ। अब यत्रो सालसम्म यत्तिकै बसेँ, आफूलाई टाइम दिएँ है, एउटा अब के भन्छ रिकभरीमा छु भनेर आफू आफूलाई टाइम दिएँ। अब चाहिँ I think it's a high time जस्तो पनि लाग्छ क्या मलाई। अब त्यो चाहिँ अब यसरी रिकभरीमा छु, आफूलाई टाइम बेसी दियो भने चाहिँ त्यो चाहिँ एउटा बहाना टाइप्सको लाग्यो अब चाहिँ मलाई आफूलाई आइडेन्टिफाई गर्दा हुन्छ नि क्या। किनभने अब हामी मान्छे कस्तो हुन्छ भने बहानै मात्रै चाहिएको हुन्छ है। स्पेसली अब एउटा हामी एउटा रिकभरी, अब तपाईँलाई मेरो स्टोरी यादै छ है। अब हामी त झन् त्यो दिमाग चल्ने मान्छेहरू के, त्यो भएर हामीलाई त बहानै मात्रै चाहिरहेकै हुँदो रहेछ मैले यसो बुझ्दा है। त्यही अब छिटो छिटो गरेर उता जानुपर्ने हुन्छ है, त्यहाँदेखि मजाले सेटल डाउन होइन, त्यही अब छ अगाडिको फर्दर प्लान्सहरू है। अनि बिचबिचमा let's see अब यताउता ट्राभल पनि गर्ने भनेर सोचिरहेको छ म्यारी र म होइन। अहिले त अलिकति ट्राभल बन्द गरिरहेको छ अलिकति, अब टु बी अनेस्ट होइन, फाइनेन्सियली अलिकति हामीलाई पनि क्राइसिस भइरहेको छ यहाँनिर, त्यो भएर है। किनकि हिजो अस्ति घर गयो है, यताउता यताउता गर्दा आफूले सोचेको भन्दा पनि बेसी खर्च टाइप्सको भयो है। त्यो भएर चाहिँ हामीले अहिले फिलहाल चाहिँ एट the moment कहीँ पनि हामीले त्यस्तो प्लान गरेको छैन ट्राभलको है। तर अपकमिङ डेजले चाहिँ सबै चिज स्टेबल भयो भने चाहिँ we will travel के, एउटा मजाको जग्गा जाने, त्यहाँदेखि चाहिँ after will go to Gangtok भनेर सोचिरहेको छ। त्यहाँदेखि चाहिँ काममा फोकस गर्ने, इभन भ्लग पनि गर्ने साइड बाई साइड। भ्लग त अब नछोड्ने क्या, बरु जति भ्यूै होस् होइन, जति अब हाम्रो युट्युब फ्यामिली कम्ती नै होस् तर कन्टिन्यू गर्ने, आफ्नै लागि गरेको नि त, जस्ट एउटा मेमोरिज क्या। सो that बुढो भयो भने पनि I can see myself कि एउटा डेज, एउटा टाइम, त्यो चाहिँ कहिले पनि ब्याक हुँदैन नि त टाइमहरू होइन। तर अब यसो हेरेर आफै ब्याक गएर सोच्ने, हाँस्ने, रमाउने है। त्यही भएर पनि we do vlogs होइन, एउटा मेमोरी, एउटा त्यही त भ्लग भनेको जस्तो है, एउटा आफूलाई त्यो पर्सनल डायरी हुन्छ नि, कपाल पुस्यो डायरी टाइप्सको एउटा हुन्छ नि, आफ्नो लाइफ डकुमेन्ट्री गरिरहेको है। त्यही भएर मलाई आफूलाई इन्जोय लाग्छ क्या। स्पेसली झन् क्यामेरा भनेपछि मलाई पुरा मनपर्छ क्यामेरा भन्ने चिज है। पहिलादेखि अब क्यामेरा फोटोग्राफी पढ्यो यताउता है, क्यामेरासँग चाहिँ एकदमै ज्यादा अट्याच छु क्या। त्यो भएर क्यामेरा भ्लग चाहिँ नछोड्ने हो, यत्तिकै गइबसोस्, आफ्नो लागि हो है। एनिवेज, अनि अब ज्यादा गफ नगरौँ, त्यसै भ्लग धेरै लामो भएको छ, खाएकै मात्रै मोमो मोमो खाएर जिन्दगी बित्ला जस्तो लागेको। अघि मोमो मुखमा हाल्छु, बिहान पनि हाल्छु है। आफूलाई कुनै कस्तो लाग्यो क्या, अब यसरी आइडल बस्नु पनि अलिकति फ्रस्ट्रेसन भइसक्यो लाइफमा, what I'm doing टाइप्सको भइसक्यो क्या। अब हुनु पनि हो नि, कति इयर्ससम्म काम नगरी बस्दा हुँदो रहेछ। फर्स्ट फर्स्टमा त I use to enjoy, म आफूलाई टाइम दिँदैछु मैले होइन, नो वरी नो हरी टाइप्सको सोच्थेँ है। त्यो सबै अब बहाना टाइप्सको लाग्नु थाल्यो क्या अहिले। त्यो भएर चाहिँ अब चाहिँ काम धन्दा है, कामपट्टि ध्यान दिनुपर्ने रहेछ। अब नभए त छिटो टाइम भने बिलिक्कै त हो, फेरि कहिले बुढो हुन्छ, त्यही पावर त्यही तागत हुँदैन है। त्यो भएर चाहिँ अब ब्याक टु वर्क, छिटो भन्दा पनि छिटो। धेरै कुरा लाइफमा सिकियो, एक्सपिरियन्स गरियो है, त्यतिमा चाहिँ I'm happy है। एनिवेज, अनि लास्ट भ्लगमा जतिजनाले पनि है लाइक गरिदिनु भएकोमा thank you so much. अनि जतिजना पनि च्यानलमा नयाँ जोडिनु भएको छ है, उहाँलाई welcome to our channel है। अनि जतिजना नयाँ जोडिनु भएको छ उहाँलाई पनि भन्दैछु है, हाम्रो चाहिँ फुड भ्लग त्यस्तो के होइन, जस्ट एउटा लाइफको documentary, kind of like daily life, आफ्नो लाइफस्टाइल भ्लग जस्तो। समटाइम we travel, कोही कोही बेला खानै खाएको जस्तो अहिले जस्तो चल्दैछ है। कोही कोही बेला आफ्नो पर्सनल लाइफ हामी सेयर गरिरहेको हुन्छ, हामीले लाइफमा के सिक्यो भन्ने चिजहरू क्या, अब त्यस्तोहरू टाइप्सको अब भ्लग्स कन्टेन्ट हो हाम्रो चाहिँ है। एनिवेज हुन्छ है, अब जतिजनाले पनि कमेन्ट गर्नुभएको छ उहाँलाई साउट आउट दिनेछु है। Let's start. First shout out to Lakpa Sherpa है, आफ्टर लङ टाइम उहाँको कमेन्ट देख्नु पायो, होप एभ्रिथिङ is fine होइन। अनि second shout out to N Limbu, even उहाँको कमेन्ट पनि देख्नु पायो धेरै दिन बादमा। कतिजनाले अब यसो कोही कोही बेला यसो कमेन्ट गर्छ कि अब नाम त याद हुन्छ नि, कोही कोही बेला यसो सोच्दा कि भुल्लेछ हामीलाई टाइप्सको पनि लाग्छ क्या, तर त्यस्तो होइन रहेछ। कमेन्ट चाहिँ देख्नु पाउँछ महिनामा एकताल दुईताल भए पनि है, भुलेको चाहिँ छैन रहेछ भन्ने हुन्छ है। अनि सेकेन्ड साउट आउट टु खुसी सुब्बा है, उहाँ दार्जिलिङको हुनुहुँदो रहेछ है, हाम्रो छिमेकी पर्दो रहेछ है, छिमेकी अब सिक्किम दार्जिलिङ है। अनि shout out to Ranjana Rai, shout out to Rubina Khan है, साउट आउट टु मोनिका रावत दिदी है, सी is back है। अनि shout out to Sonam Fitness Journey, Sonam Fitness Journey, उहाँ मेरो भाइ हो। अनि shout out to Vikas Thapa, shout out to Gyatso, हिस्से ग्याछो है भाइ, उहाँ पनि भाइ हो है। Anyways, thank you so much है फर अब यस्तो टाइम निकालेर भिडियो हेरेर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै है thank you है सबैलाई है। हुन्छ, एनिवेज अब म पनि सुत्छु, अब अर्को भ्लगमा भेटौँ, के हुन्छ कसो हुन्छ अब अर्को भ्लगमा हेर्नु है। हुन्छ, अब अर्को भ्लगमा भेटौँ, बाई, टेक केयर।